Hello, good morning everyone. अब हिजोको बारेमा धेरैजनाले उयो भन्नु भइरहेछ होइन, किन गयो, कसो गयो, के को लागि गयो भनेर भन्नु भइरहेछ होइन। उतापट्टि त्यो राष्ट्रपति निवासमा होइन, यो सबैजनालाई डिभाइड गर्नलाई they are using our names, they are using and you guys are being divided है। उनीहरूको प्रोपोगेन्डा, उनीहरूको साइबर सेनाले गर्ने पेनिट्रेटै यसरी गर्नु खोजिरहेछ क्या होइन। कसरी चाहिँ तपाईँहरूलाई डिभाइड गरेर चाहिँ यिनीहरूलाई रुल गरौँ, किन पहिला त्यही नै गरेको हो नि त। अब अहिले के भएछ, you guys have different different opinions. आफूले वेट गर्नु सक्नुपर्छ क्या, हामीले आफैले पनि कुन राइट हो के रङ हो भनेर वेट गर्नु सक्नुपर्छ क्या। अब सबैजनाको दिमागमा क्वेसन आइरहेछ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ, मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको। तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग पनि म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म, यिनीहरूसँग म बस्दिनँ भनेर। चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ, मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको यो सरकारमा मलाई यिनीहरूको मलाई केही खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको। मैले गगन दाईलाई पनि भेटेँ, गगन दाईले पनि भने यसो ताले भने दाई होइन, तपाईँहरू के के गर्ने हो गर्नु हो, होइन यो बुढाहरू अब यसरी गरेर चाहिँ आउनु भएन, मलाई थाहा छैन, तपाईँहरूलाई प्रोटेक्ट गर्ने भनेको संविधानले प्रोटेक्ट गरेको हो अहिलेसम्म होइन, संविधानले प्रोटेक्ट गरेको हो नि त। संविधान फाल्ने त्यतिखेर संविधान खारेज गरेका प्रेसिडेन्ट पनि जान्थ्यो, अनि प्रेसिडेन्ट गएपछि स्टेट एउटा अभिभावकलेस हुन्थ्यो। अब यहाँ यतापट्टि सुन्नुमा आइरहेको, अब इन्डियाबाट सबैजना रेडीमा छ भनेर सुन्नुमा आयो, संविधान खारेज गर्नुहुन्न। संविधान खारेज गर्ने बित्तिकै anything could happen any time. I had no choice, I had 15 minutes to decide कि के गर्ने तपाईँहरूको फ्युचरसँग भनेर। I didn't put any agenda, मैले कुनै पनि एजेन्डा राखिनँ, किनभने मैले मेरो मात्र मुद्दा होइन नि त, यो त सबै नेपाली जनताको मुद्दा हो नि त, सबैजनाको एजेन्डा हुनुपर्छ नि त। त्यही भएर म एजेन्डा सेजेन्डा म सबैजनासँग सल्लाह गरेपछि म पछि दिउँला। अहिलेको लागि तपाईँको हाम्रो प्राइम मिनिस्टर राख्नु पर्यो, संसद विघटन गर्नु पर्यो भनेर मैले त्यहाँ माग राखिदिएको थिएँ उहाँहरूसँग। म एक्लै थिएँ त्यत्रो राज्यसँग लड्दाखेरि, त्यो पेरिमिटर, त्यो राष्ट्रपति निवासमा एक्लै बसाएको मलाई। यो कुराहरू बुझ्नुपर्छ क्या सबैजनाले। Everyone is getting divided, everyone is saying this that this that. I don't understand why do you guys divide. This is the reason why they are ruling over you. Why don't you understand that? यत्रो पढे लेखेको मान्छेहरू त सक्छ होला नि त, खासमा राइट के हो रङ के हो भनेर बुझ्नु त सक्छ होला नि त। अझ पनि कि अझ पनि सकिँदैन हामीले बुझ्न, अझ पनि हामी युनाइट गर्न सकिँदैन, अझ पनि युनाइट हुन सकिँदैन हामी। मेरो सिम्पल क्वेसन तपाईँहरूलाई, न त म मन्त्रीमा गएको छु, न त मैले त्यहाँ मन्त्री बनाएको छु। मान्छे त्यही मन्त्री पदको लागि, त्यही प्रधानमन्त्री पदको लागि लडेर मारकाट गरेर कति कति करोड करोड दिन्छ, खै त म मन्त्री गएको।